घाँस काटियो।
चालैबाट पानी लाउने लाउँदा लाउँदा यहाँको लाउने समय आउँदा यहाँको लाउने समय
ल्याउनुपर्छ। हुन्छ अङ्कल है त। सर्कुलरले फोन उठायो,
यस्तो भइसक्यो फेरि पानी लाउनु पनि भएन भनेर नलगा।
उसले के भन्यो?
तल पनि हेर्नुहोस्, त्यो हरियो मात्रै छ, एक उ छैन।
हुन्छ अङ्कल है, हामी अनुमान चौकीबाट आइरहन्, यसो जाँचबुझ गरौँ भन्यो।
लाग्देऊ न, मारौँला। ल हेर्नु, ए धान पुरा आगो लगाएर पुरै। ए नमार, एकदिन नमार्नु नमार्नु नमार्नु। ए धान खेतमा पुरै आगो लगाएर हेर्नु त केही छैन धान सानी। ए ल ल ल अमार।
गर्दाखेरि त यस्तै भएका छन्, धान केही छैन, खालि आगो लगाएर मात्रै बल्ने छ, केही छैन, बाली भन्ने केही छैन। हामीले अब के गरेर के खाने हो, के गरी बाँड्ने हो, हामीले अब बिख खाइकन मरौँ भने मर्न सकिँदैन, के गर्ने हो? अब यो यस्तो खडेरी परेको यो बाली नष्ट भइगयो, हामी घर जाउँ, घरमा केही छैन, खेतमा आउँ, खेतमा बाली छैन, अब हामी के खाने? हामी सारा जनताहरू रुवाबारी गर्न लाग्यो, के गर्ने के खाने भनेर देश विदेश जाउँ भने पनि केही शक्ति छैन, गाँठोमा पैसा छैन, किनी खाउँ भने पनि कहीँ हुन्छ। अब प्रदेश सरकार र गाउँपालिका र वडापालिका सबैले हेरिदिएले हामी यहाँका हेउलुवासी जनता खुसी हुने थिए, केही बचाउँ भनेर सबैले हेरिदिनु पर्यो। हेरिदिनु भनेपछि के गर्ने, मर्नु पर्यो अहिले साल। अब के गर्ने, यस्तै गरिकन खडेरी पर्यो, खोलामा पानी छैन, आकाशबाट पानी आएन, यसै त हेउलु कसो अहिले त वर्षको परेको केही पनि छैन, अहिले खाउँ भन्ने केही पनि छैन, खालि नुन बाहेक अर्को छैन। हामीले अब कहाँ गएर बाँड्ने, के खाने, किनौँ भन्ने पैसा छैन, गाँठामा पैसा छैन, अब के गर्ने हो? हामीले मर्ने यसै भयो त्यसै भयो। ठुलो परिवार पनि त भर्सको भएको एक दुई दिन त कहीँ गएर खाने, ठुलो परिवारले के खाने? यो धान भन्ने यो केही छैन, यो यस्तो भएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।